आयो अनि जस्तै अब फर्स्ट कामको बारेमा कुरा गरौँ न त ल। What was your first job in Australia?
First काम मैले के गरेँ, किचन ह्यान्डको काम गरेँ कि।
Kitchen hand.
हजुर, किचन ह्यान्ड काम गरेको।
I think त्यो चाहिँ हामी नेपालीहरूको जो नि अस्ट्रेलियामा त्यो चाहिँ एउटा राष्ट्रिय कामै भन्छु होइन।
हजुर
फर्स्ट जब चाहिँ किचन ह्यान्डै, म्याक्सिमम् किचन ह्यान्डै हुन्छ।
हजुर हजुर
भन्छ किचन ह्यान्डबाट सुरु गरेको थियो। How was your experience working as a kitchen hand?
हजुर। सोच्दा कस्तो अचम्म लाग्छ अहिले सोच्दा, कस्तो दुःख गरेको जस्तो लाग्छ क्या। दुःख त हुन्छ होइन अब, तर जुन आफूले सोचेको थिएँ नि त्योभन्दा अलिक बढी नै थियो क्या दुःख त्यतिखेर। कहिले अब घरमा अब ढलिया लोटा नउठाउने मान्छे होइन, यहाँ चाहिँ यत्रो ठुल्ठुलो भाँडा माझ्नुपर्ने, त्यसको माथि त्यो हात पोल्ने, हातमा त्यो डामेको जोबहरू हुँदा कहिले कहिले क्वेसन गर्थेँ क्या मैले के गरिरहेको छु जस्तो लाग्छ क्या। म नेपालमा भए भए म बरु आनन्दले बस्थेँ बरु होइन, पढ्थेँ मजाले। यहाँ न पढ्ने टाइम छ, न नै कलेज फी तिर्नु पऱ्यो, न सुत्ने ठेगान छ है, न लाइफ छ। म खै यङ किड थिएँ नि त होइन। I want to use my young energy होइन, डुइङ समथिङ नाइस होइन। अब मैले यङ एजमा यहाँ आएर के गर्दैछु जस्तो लाग्थ्यो कि। अनि तर बेला बेलामा अब हेड सेफहरू हुन्थ्यो, उनीहरूसँग झगडा पर्थ्यो होइन, उनीहरूलाई केही कुरा मन पर्दैन थियो। मलाई के भएको थियो भने लिटरली एउटा गधाले मलाई दुधको भाँडोले आएको थियो त्यतिखेर।
Okay.
त्यो क्यासमा काम गर्थेँ होइन, अब काम गर्नु परेको पैसा चाहिहाल्यो होइन।
Uh-huh.
त्यसको गर्दा मनमा लास्टै लागेको थियो क्या। म लास्टै अब के भन्नु, म मेरो 11 म अब 10 कक्षातिर भयो, मेरो गर्लफ्रेन्डलाई कसैले ठुलो आवाजले बोल्यो भने म पिट्न जान्थेँ क्या त्यसलाई।
Uh-huh.
त्यस्तोमा चाहिँ मलाई लिटरली कसैले दुधको भाँडाले हान्दा आफूलाई कति कन्ट्रोलमा राखेको थिएँ क्या त्यतिखेर।
Mm-hmm. Okay.
त्यसो सोच्दा कस्तो अचम्म लाग्थ्यो क्या मलाई त्यतिखेर।
Mm-hmm.
अनि लास्टै इगो हर्ट हुँदो रहेछ त्यतिखेर। म बाथरुममा गएर रोएको थिएँ है एकचोटि, मजाले धेरै रोएको थिएँ त्यहाँ गएर, किनकि आफैलाई ऐनामा हेरेर म रोएर बसिरहेको थिएँ कि म के गर्दैछु भनेर।
Uh-huh. Mm-hmm. Mm-hmm.
त्यतिखेर चाहिँ अहिले सोच्दा पनि कस्तो अचम्म लाग्छ, बाटोमा रुँदै हिँडिरहेको थिएँ यस्तो।
Mm-hmm.
So hard times, hard times.
त्यही होइन, तिम्रो सुनेर मलाई पनि मेरो एक्सपिरियन्स याद आयो कि I was the same होइन।
हजुर
I started as a kitchen hand. मैले पनि फर्स्ट जब मेरो किचन ह्यान्ड थियो, सिडनीमा थिएँ म होइन। 15 रुपियाँ दिन्थ्यो, $15 पर आवर क्यासमा।
हजुर
अनि अब त्यही त, अब नेपालमा कहिले केही नगरे यहाँ मान्छेको भाँडा माझिरह कि।
हजुर
अनि सोच्थेँ कि म आफूले आफूलाई, what am I doing, के गरे म लास्ट एज अ डिप्रेस जस्तो भयो थियो कि हुन्छ नि, के गरेँ होला, के गरिरहेको छु म कति।
हजुर हजुर
त्यही हो, भाँडा माझ्दा माझ्दा म कस्तो आँखाभरि आँसु लिएर भाँडा माझिरहेको हुन्थ्यो कि होइन।
हजुर
अनि you remind me of that. अनि I think most of the Nepali त्यस्तै होला, किनभने हामी सबै आफ्नो देश छोडेर आइरहेको हो नि त होइन, अर्काको देशमा, and we all started from zero.
हजुर।